यो चाहिँ एमारिलिसको बोट हो, फुल फुलिसक्यो र निकै टाइम भइसक्यो। आज चाहिँ यसको हामीले बल्ब निकाल्न गइरहेको छौँ। जबरजस्ती चाहिँ नतान्नुहोस् बल्बलाई, गमलालाई घोप्टो पार्नुहोस्, गमलाको साइड साइडमा माटोहरू अलिक हल्का गरिदिनुहोस्, यो फुत्तै निस्किहाल्छ। अब यसको जराबाट चाहिँ हामीले माटोहरू सबै हटाइदिन्छौँ। जब एमारिलिसमा फुल फुलिसक्छ, फुल फुलिसकेर चाहिँ अब त्यसलाई चाहिँ त्यसको बोट चाहिँ सुक्नु दिनुपर्छ, फुलको डन्ठीहरू सुक्छ, सबै पातहरू पनि सुक्छ। त्यस पछाडि चाहिँ हामीले बुझ्नुपर्छ त्यसको बल्बलाई स्टोर गरेर राख्नुपर्छ भनेर। यदि जग्गा छ भने त्यसलाई माटोमै छोड्दा पनि हुन्छ, तर पानी चाहिँ एकदमै कम्ती हाल्नुपर्छ। घरिघरि पानी हाल्यो भने चाहिँ ओभर वाटरिङ भएर त्यसको बल्बहरू कुहिन्छ। जराबाट माटो हटाइसकेपछि अब हामीलाई यति लामो जरा राख्ने दरकार छैन, त्यसै कारणले अब यसको जरा चाहिँ कैँचीले काटेर हामी हटाइदिन्छौँ। अब चाहिँ यो बल्बहरूलाई हामीले घाममा एक हप्ता जस्तो सुकाउँछौँ। त्यसपछि चाहिँ सुक्खा ठाउँमा पातहरू राखेर अथवा कोकोपिटहरू राखेर अथवा धानको भुसीहरू राखेर चाहिँ यो बल्बहरूलाई राखिदिन्छौँ र अर्को पालि फेरि यसको सिजन आएपछि यसलाई हामीले माटोमा गाडिदिन्छौँ।